ओम श्री गणेशाय नमः। ओम श्री सरस्वत्यै नमः। जगतः पितरं शम्भुं जगतः मातरं शिवां तत्पुत्रां गणाधीशं नत्वे तत् वर्णयाम्यहम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्।
चाैरासी पुजा भनेको विशेष गरेर हामी 84,000 चन्द्रमा देखेपछि, चन्द्रमाको दर्शन गरेपछि, त्यो पनि पूर्ण चन्द्रमा, तत्पश्चात त्यो स्वतः एउटा व्रत बनेको हुन्छ। स्वतः हामी मानवद्वारा एउटा व्रत बनेको हुन्छ। जसरी हामीले 24 घन्टामा 21,600 चोटि सास फेर्छौँ, त्यो सास फेर्ने क्रममा एउटा अजपा नाम गरेको गायत्री हामीले निरन्तर जपिराखेका छौँ, त्यो हामीलाई थाहै छैन कतिलाई। हो, त्यस्तै यो सहस्र चन्द्र दर्शन पनि कतिले व्रत गरेर, पूर्णिमाको व्रत गरेर पूजा अर्चना गर्नुहुन्छ भने कतिले त्यो व्रत गरेर पूजा अर्चना बेलुकामा नगरे तापनि स्वतः सिद्ध हामी 84 वर्ष बाँच्यौँ भने अथवा चाहिँ 81 वर्ष 8 महिना, 81 वर्ष 8 महिनामा 1000 चन्द्रमा पुग्ने हुँदाखेरि 81 वर्ष 8 महिना पुग्दा पुग्दा 1000 चन्द्रमा दर्शन गरेको एउटा व्रत बन्छ। त्यो व्रत त बन्यो, व्रतको फल पाउनको लागि हामीले त्यसको उद्यापन कर्म, त्यसको साङ्गता कर्म गर्नुपर्ने हुन्छ। हो, त्यसको निमित्त हामीले कसैले कतै कतै चलन छ 84 भनेपछि 84 वर्ष पुगेरै गर्नुपर्छ भनेर त्यसरी कुरेको पनि पाइन्छ। तर शास्त्रोक्त हिसाबले हेर्दाखेरि 81 वर्ष 8 महिना पछि 1000 चन्द्रमा पुग्ने हुँदाखेरि तत्पश्चात हामीले यो कर्म गर्न लगाउँछौँ र गर्छौँ। यो कर्म गर्नाले एक समयको कुरा हो, भगवान श्री शङ्करलाई उहाँका सुपुत्र स्कन्दले, कुमारले प्रश्न गर्नुभयो, हे पिताजी, यो संसारमा मनुष्यहरू अनेक प्रकारको कर्म बन्धनमा बाँधिएर जन्मने मर्ने फेरि जन्मने मर्ने चक्करमा पर्ने गर्दछन्। त्यस्ता जन्मने मर्ने चक्करमा परेका, देह गेहमा फसेका प्राणीहरूको लागि त्यो उत्तम लोक प्राप्ति, फेरि जन्मन मर्न नपर्ने त्यस्तो उपाय के छ? कोही सात्विक व्यक्तिहरू स्वर्गलोकमा जान्छन्, राजसिक व्यक्तिहरू मर्त्यलोकमा बस्दछन् र तामसिक व्यक्तिहरू नरकमा जान्छन्। नरकमा गएका व्यक्तिहरू जन्मने मर्ने चक्करमा पर्दछन्। नरकमा हजारौं वर्ष बसेर पुनः पृथ्वीमा झारपात घाँस हैन, दुई खुट्टे चार खुट्टे उड्ने जलचर स्थलचर इत्यादि भएर अन्तिममा मनुष्य भएर जन्मन पर्छ। 84 लाख योनिमा घुम्नु पर्दछ। तर जसले हे स्कन्द, हे कुमार, जसले यो 84 सहस्र चन्द्र दर्शन फल प्राप्तिको इच्छाले यो चन्द्रमाको उद्यापन गर्दछ, चाैरासी पुजा, चतुराशीति पूजा जसलाई भनिन्छ, यो गर्दछ भने त्यो फेरि नरकमा पर्न पर्दैन र 84 लाख योनिमा घुम्नु पर्दैन। त्यसले शाश्वत धाम, त्यसले चन्द्रलोक अथवा त्यसले विष्णुलोक प्राप्त गर्दछ। र त्यो फेरि यो संसार भनेको के हो त भन्दा दुःखालयमा शाश्वतम, दुःखको आलय हो, घर हो। यहाँ कसैलाई पनि सुख छैन, यहाँ चक्रवर्ती राजालाई पनि सुख छैन, यहाँ सामान्य व्यक्तिलाई पनि सुख छैन। मेरा चार भाइ, मेरा पाँच भाइ ठाउँ ठाउँमा छन्, खुब कमाएका छन् भन्नेलाई पनि सुख छैन। कोही तन दुखी, कोही मन दुखी, कोही धन बिना रहन्छन् उदास, थोरै थोरै सबै दुखी, सुखी रामका दास। यो संसारमा यो दुःखालयम अशाश्वतम, यो दुःखको घर भएको हुनाले कोही यहाँ तन दुखी, कोही यहाँ शरीरले दुखी छ। धन सम्पत्ति यथेष्ट छ, छोराछोरी श्रीमती सबै इष्टमित्रको सबैको सुख छ, तर बेलुका हुँदा हुँदा श्रीमतीज्यूलाई भन्नुपर्दछ कि सुक्खा रोटी बनाऊ है भन्नुपर्दछ, घिउ खाए पच्दैन, चिल्लो चाप्लो खाँदा पच्दैन भने कोही शरीरले दुखी छौँ यो संसारमा, कोही मन दुखी, कोही मनले दुखी छौँ। यस्तो भइदिए हुन्थ्यो नि भन्यो, एउटा सोच्यो अर्को भइदिन्छ।
छोराको धुमधामसँग विवाह गरौँला भन्ने इच्छा थियो, एउटा छोरो कुनै कन्यालाई लिएर भागिदियो, दुःख भयो नि। हो त्यस्तै अनेक प्रकारका दुखी छौँ, कोही तना दुखी, कोही मना दुखी, कोही धन बिना रहन्छौँ उदास, कोही धन नभएर उदासी छौँ। ओहो धन भए जाडोको बेलामा तातो कपडा लगाउँथे नि भन्ने छ, कसैलाई तीर्थयात्रा जान्थे नि भन्ने छ। हो यो तीन प्रकारका दुःखले हामी घेरिएका छौँ, जकडिएका छौँ। यो तीन प्रकारको दुःखबाट मुक्ति प्राप्त गर्नको लागि मनुष्यले चौरासीको भगवानको चन्द्रमाको साङ्गता स्वरूप चाैरासी पुजा गर्यो भने त्यो फेरि यो दुःखमा पर्न पर्दैन। र चाैरासी पुजा गर्नको लागि विशेष गरेर पूर्णिमा, विषुवत आदि गरिएका योगहरू पनि बताइएको छ। हो त्यसमा पनि चाैरासी पुजा गर्न सकिन्छ। र चाैरासी हुनु नै ठुलो कुरा हो। 84 वर्ष बाँच्नु भनेको ठुलो कुरा हो। सहस्र दर्शन, चन्द्र दर्शन गर्नु भनेको अत्यन्त ठुलो कुरा हो। त्यो दर्शन यदि भएको छ भने, सहस्र दर्शन चन्द्र दर्शन पुगेको छ भने अवश्य नै चाैरासी पुजा गर्नुपर्दछ। चाैरासी पुजा गर्ने व्यक्ति त्यो मनुष्य रहँदैन, त्यो देवता हुन्छ। त्यसले परम गति प्राप्त गर्दछ र फेरि फेरि जन्म लिनु पर्दैन। अस्तु।